आदरणीय दर्शकहरू नमस्कार। हामी सामान्यतया गाउँघरमा समाजमा चाहिँ के गर्छौँ भनेदेखि मान्छेहरू प्राय प्राय धेरै मान्छेहरू मरिसकेपछि चाहिँ सहानुभूति व्यक्त गर्ने होइन, त्यहाँ जाने सुन्तला स्याउ अनि के सहयोग गर्नुपर्छ मैले भन्ने एउटा समाजको एउटा आफ्टर डेथ भनौँ न, मरिसकेपछि चाहिँ उसलाई सहानुभूति व्यक्त गर्ने विभिन्न माध्यम र बहाना खोज्छौँ र त्यो त्यहाँ सहानुभूति पनि व्यक्त गर्छौँ। स्वाभाविक रूपमा दुःख पनि लागेको हुन्छ, त्यो ठिकै पनि हो। तर यो सन्दर्भमा चाहिँ के कुरा कस्तो छ भनेदेखि 75 वर्ष नाघिसकेका, 80 वर्ष पुगेका, 90 सयको हाराहारीमा पुग्न लागेका, नसर्ने विभिन्न नसर्ने रोगहरू, कहिले नछुट्ने रोगहरू, दीर्घ रोगहरूबाट पीडित मान्छेहरूको सन्दर्भमा चाहिँ यो स्याउ सुन्तलावाला कहानी, यो कथा राम्रै पनि हुन्छ, त्यो ठिकै पनि हो, समाजले गर्नुपर्ने। तर कति चिजहरू, कतिपय मान्छेहरू चाहिँ यस्ता मान्छेहरू छन् जो कुनै दुर्घटनामा परेर, कुनै पक्षघात भएर अथवा कुनै रोग लागेर सामान्य उपचारबाटै ऊ निको भएर अब फेरि आफ्टर बाँकी जीवन चाहिँ 30-32 वर्ष 40 वर्ष अझै बाँच्न सक्ने मान्छेहरू पनि घरमा कुल्चिएर अप्ठ्यारो तरिकाले मरिरहेको अवस्था छ हाम्रो समाजमा। र कतिपय मान्छेहरू चाहिँ बेपत्ता भएको वर्षौँ वर्ष भइसक्यो, पुलिसमा, राज्यमा, प्रशासनमा कहीँ एक्सेस छैन उसको, पहुँच छैन उसको। त्यस कारणले उसको घरको परिवारका सदस्यहरू ऊ परिवारबाट बिछोडिएको पनि वर्षौँ वर्ष। मैले आफैले पनि एउटा स्टोरी गरेको थिएँ 18 वर्ष हराएको एउटा केटोको विषयमा। यस्ता थुप्रै विसङ्गतिहरू, आफू एक्सेस नभएको कारणले गर्दा भोग्ने पीडाहरू अनि आफ्नो हैसियत नहुँदाखेरि दुःखमा बाँच्नुपर्ने सन्दर्भहरू थुप्रै भएको कारणले गर्दाखेरि हामी बाँच्दै सकेको सहयोग गर्न थालौँ, सुरु गरौँ। जसलाई सकिन्छ त्यसलाई। अब जो अब मृत्यु त एकदम अन्तिम सत्य हो, तर मान्छे मर्ने पनि एउटा प्रक्रिया, एउटा सही समय हुन्छ। त्यो समय नपुग्दै एकदम भर्खरको जवानीमा 30-32 वर्षको मान्छेहरू पनि त्यतिकै कुल्चिएर बसिरहेको होइन, कसैले सहानुभूति व्यक्त नगर्ने, सबै परिवारका मान्छेहरू पनि अब त्यस्तै अब काहीँ पहुँच नहुने खालका थुप्रै मान्छे हुन्छन् समाजमा। यही कुरा परिपूर्तिका लागि र दोस्रो चिज चाहिँ यो स्थानीय लोकल पर्यटन प्रवर्धनको गर्नको लागि, जस्तो हाम्रो वरिपरि थुप्रै पर्यटकीय क्षेत्रहरू छन्, ठाउँहरू छन् र यी ठाउँहरू चाहिँ पहिचान हुन खुल्न सकिरहेको छैन कतिपय ठाउँहरूको। र यस्तै विषयहरूलाई समेटेर कथाहरू, स्टोरीहरू बनाउने सोचले नै मैले मेरो यो युट्युब च्यानल खोलेको छु, गोकुल थापा नाम गरेको। त्यसमा सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र यस्तै दुःख पीडा दर्दमा परेका मान्छेलाई सहयोग गर्न सक्ने उद्देश्यले पनि अर्को दोस्रो विषय, तेस्रो उद्देश्य चाहिँ त्यो पनि हो। त्यस कारणले यो दुईवटा कामको लागि मेरो सबभन्दा महत्त्वपूर्ण समयहरू चाहिँ यहाँ अब बाँकी समय चाहिँ यो सामाजिक सेवाको क्षेत्रमा यो बिताउन पाए हुन्थ्यो भन्ने सोच छ। त्यसकोमा तपाईँहरूले गर्न सहयोग भनेको मलाई सब्सक्राइब गरेर, लाइक गरेर, कमेन्ट गरेर हो। त्यस कारणले मेरो युट्युब च्यानल गोकुल थापामा सब्सक्राइब गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्न चाहन्छु। र खोजेर तपाईँले युट्युबमा गएर गोकुल थापा सर्च गरेर हेर्न पनि सक्नुहुन्छ र मेरो भिडियोहरूमा अहिले पछिल्लो भिडियोहरूमा चाहिँ त युट्युब आफै पनि आउँछ, त्यो खुल्छ। त्यस कारणले त्यसमा सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। हवस् त, धन्यवाद।